हरे कृष्ण। एउटा हुन्छ आध्यात्मिक प्रेम, एउटा हुन्छ सांसारिक प्रेम। सांसारिक प्रेम भनेको के हो त? सांसारिक प्रेम भनेको त्यो चिज हो जुन दिन तपाईँ काम गर्न नसकेर, जुन दिन तपाईँ बिरामी भएर ओछ्यानमा थला पर्नुहुन्छ नि, त्यो ओछ्यानमा थला परेको बेला तपाईँलाई दुईवटा रोटीको साथमा एउटा रोटी मात्रै खान दिइन्छ, एक प्लेट खानाको साथमा आधा प्लेट मात्र खाना खान दिइन्छ, ताकि तपाईँलाई बारम्बार दिसा पिसाब नलागोस् र बारम्बार तपाईँको मलमूत्र सफा गर्नु नपरोस्। यो सांसारिक प्रेम हो। तपाईँले हृदय दिएको व्यक्ति, तपाईँले सबैभन्दा माया गरेको व्यक्ति, जो बिना तपाईँ बाँच्न नै सक्नुहुन्न थियो, त्यो व्यक्तिले डाक्टरसँग गएर सोध्छ, डाक्टर साहब अब यिनको समय कति छ? यो सांसारिक प्रेम हो। तपाईँ आइसियुमा बस्दाखेरि पनि तपाईँको छेउमा बस्नको लागि बोझ सम्झिन्छ, तपाईँको छेउमा आउने फुर्सद कसैलाई पनि हुँदैन। तपाईँ चाहनुहुन्छ तपाईँको छेउमा आएर कोही आफ्ना बसिदिउन्, तपाईँले प्रेम गरेका व्यक्तिहरू तपाईँलाई बुझिदिउन्, एकैछिन भए पनि कुरा गरिदिउन्, हाँसी मजाक गरिदिउन्। तर तपाईँको गन्हाउने शरीरको छेउछाउमा पर्नको लागि सबैले नाक थुन्ने गर्छन्। यो सांसारिक प्रेम हो। तपाईँको त्यो कुरा छोड्नुहोस्, तपाईँ अस्पतालमा भर्ना भएको बेला खाना कसले पुर्याउने? दाइले पुर्याउने कि भाइले पुर्याउने, जेठीले पुर्याउने कि कान्छीले पुर्याउने, छोरीले पुर्याउने कि छोराले पुर्याउने भन्ने बिचमा घरमा आन्तरिक बहस र कलह सुरु हुन्छ नि, त्यसलाई सांसारिक प्रेम भनिन्छ। र यो कसले गर्छ भन्दाखेरि जसको लागि तपाईँले एक सेकेन्ड सेकेन्ड, एक मिनेट मिनेट मेरो जीवन केही होइन भनेर पुरा जीवन लगाइदिनु भयो, आफूले कमाएको सारा धन खर्च गरिदिनु भयो, कमाउँदा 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 गरेर ब्याङ्कमा ब्यालेन्स गरिदिनु भयो, जग्गा जमिन घर जोडेर राखिदिनु भयो, त्यही व्यक्तिले तपाईँलाई यी सबै प्रश्नहरू गर्ने गर्छ। यसलाई सांसारिक प्रेम भनिन्छ। त्यसैले आध्यात्मिक प्रेम गर्न सिक्नुहोस्। आध्यात्मिक प्रेम मतलब आत्माको परमात्मासँगको प्रेमलाई सम्झिनुहोस्, आफ्नो इष्टलाई चिन्नुहोस्, आफ्नो गन्तव्यलाई चिन्नुहोस् र सङ्ग्रह गर्न छोड्नुहोस्। मतलब खर्च गर्नुहोस्, फजुल खर्च गर्नुहोस् होइन, तर एटलिस्ट जीवनलाई मरिहत्ते गरेर काम काम कामको पछि नदौड्नुहोस्। आफ्नो जीवन जिउनुहोस्, आफ्नो शरीरलाई ख्याल गर्नुहोस्, आफूलाई माया गर्नुहोस् र आफूलाई केयर गर्दै अगाडि बढ्नुहोस्। यो सांसारिक प्रेम धेरै चित्त दुख्ने खालको हुन्छ है, तपाईँले बेलैमा विचार पुर्याउनुहोस्। हरे कृष्ण।